साथीहरूलाई नमस्कार। हामी श्री जनमन्दिर माध्यमिक विद्यालय मध्य नेपाल 7 को टोली आज मध्य नेपाल नगरपालिका वडा नम्बर 7 स्थित चिसङ्कु गाउँको यो डाँडामा आएका छौँ। दुराथकको यो टावरमा आएका छौँ। यहाँ नजिकै हामीले एउटा मन्दिर पनि देख्न सक्छौँ, सबैकी देवी अकला देवी, ए चण्डी देवी, चण्डी देवीको मन्दिर नजिकै आएका छौँ। रमाइलो पिकनिक कार्यक्रम भइरहेछ। हामी यो मङ्सिरको आज कति कति हो साथी हो? कति कति आज कान्छी? कति कति आज भन त? मङ्सिरको 7 गते 2081 सालको मङ्सिरको 7 गते हामी रमाइलो पिकनिक कार्यक्रममा जनमन्दिर माध्यमिक विद्यालयबाट यहाँ आएका छौँ। भाइ बहिनी पनि खुब नाचिरहेका छन्। अब यहाँ मासु काट्ने काम सम्पन्न भइसकेको छ भने अब पकाउने काम भइरहेछ। ल आउनुहोस् हेरौँ है त यो। हामी यो चिसङ्कुको टपमा रहेको यो मन्दिरमा आएका छौँ। चण्डी मन्दिर छ, असाध्यै सबैले पुज्ने मन्दिर, गाउँको रक्षा गर्ने मन्दिर। हामी चण्डी मन्दिरमा आएका छौँ। चण्डी मन्दिरमा अहिले ताला लागेको अवस्था छ, छन त रहन्छ, खोलोमेलो रहेछ। ल हेर्नु, चण्डी मन्दिरको मन्दिर यस्तो छ ट्याक्क। ल हेर्नुहोस् है, भित्र ट्याक्क यस्तो घन्टा छ। यो त्यहाँ अब देवी विराजमान हुनुहुन्छ चण्डी मन्दिरमा। हरेक दसैँमा यहाँ पूजाआजा हुने गर्छ। ल है त, मन्दिर अहिले एन्टी लाइटको कारणले अलि राम्रो देखिरहेको छैन। असाध्यै रमाइलो ठाउँमा छ यो मन्दिर। गाउँको टपमा छ, शिरमा छ है त। एउटा राम्रो दृश्य पनि देख्न सकिन्छ। करापु डाँडाको करापु कोटदेखि लिएर विभिन्न दृश्यहरू देख्न सकिने ठाउँ छ यो। ल हेर्नुहोस्, यो करापु कोटको यो टावर छ, यहाँ भ्यू टावर यहाँबाट देख्न सकिन्छ। यो तलपट्टिको यो हरियो जङ्गलहरू देख्न सकिन्छ। त्यस पछाडि हाम्रो करापु डाँडा पनि देख्न सकिन्छ। करापुको यो स्कुल छ, करापु कल्याण मज्जनी मावि आधारभूत विद्यालय पनि यहाँ देख्न सकिन्छ। त्यसै गरी यहाँबाट धेरै दृश्य देख्न सकिन्छ। यहाँबाट अन्नपूर्ण हिमशृङ्खलाको रमाइलो दृश्य पनि देख्न सकिन्छ। तर आज मौसम अलि नखुलेको हुनाले अहिलेलाई यति नै गरौँ है त।
हाम्रो आदरणीय गुरु हुनुहुन्छ जनमन्दिर माध्यमिक विद्यालयको, हाम्रो गुरु हुनुहुन्छ बद्री प्रसाद घिमिरे सर। उहाँले यहाँ बाबु नानीहरूको लागि भनेर यहाँ मासु काट्दै हुनुहुन्छ। एकदम मेहनत गर्नुभएको छ। ल हेर्नु, मासु काट्ने तरिका सरबाट सिकाउँला हेर्नु है त। ट्याक्क पिस ट्याक्क राख्ने हो नि त। ल च्याट्ट पिस ट्याक्क, ल हेर्नुहोस् च्याट्ट, मोबाइलमा पनि हानिदियो ट्याक्क। सर, आज पिकनिकको बारेमा तपाईँको केही छ भनाइ?
ठिकै छ सर, रमाइलो छ।
हजुर
सब नाचगानमा व्यस्त छन्।
हजुर,
बोडी ऊ आछ सर,
भन्नु सर।
सबै नाचगानमा व्यस्त छन्।
हजुर हजुर
म मासु काट्नमा व्यस्त छु। यो विशेष मासु हो फेरि खसीको, हाम्रो कोही
हजुर। यो काले खसीको हो कि रातोको होला?
यो रातो खसी,
ए, रातो राजा भन्छन् होइन त।
रातो राजा,
खसीको विशेषता, कालो रातोको विशेषता केही बताइदिनु न।
रातो राजा, कालो काजी, सेतो पाजी, सेतो खतम।
सेतो खतम हो, त्यसो भने रातो रोज्न पर्यो।
रातो खसी रोज्दाखेरि रातो।
ए ल, यो एकदम राम्रो। ल हाम्रो विकल सरले यहाँ हाम्रो अहिले के बन्दै हो हाम्रो गुरु? यो भुटन बनाउँदै हुनुहुन्छ। उहाँ हाम्रो सेफ पनि हुनुहुन्छ र हाम्रो टिचर पनि हुनुहुन्छ जनमन्दिर मा वि को। उहाँले भुट्दै हुनुहुन्छ। भुटन लगभग रेडी हुन लाग्यो गुरु।
अब ट्याक्क थाल प्लेट कचौरा काँटा खाएपछि रेडी।
ए यो अब बिहानको पहिलो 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 के पहिलो लटको खान्की है।
लट पहिलो लटको चाहिँ
त्यस्तै गरेर सानीमानी यहाँ हुनुहुन्छ, उहाँ पुरै कला गलाको खानी भएको मान्छे। अनि हाम्रो दशरथ सर आराम हुनुहुन्छ नि। त्यस्तै गरेर हाम्रो आजको हाम्रो विशेष आकर्षकको केन्द्र रुद्र सर, आजको पिकनिकको बारेमा केही भन्नुहोस्।
पिकनिक अब कहाँ हो?
चण्डी डाँडा मन्दिर नजिकै।
चण्डी डाँडा पनि भन्छ, थुम्की पनि भनिन्छ।
हजुर
यहाँ जनमन्दिर मा वि को पिकनिक चल्दैछ, पकाउने काम भइरहेछ। विकास सरले यहाँ एकदम भयङ्करसँग लाइभ गर्दै हुनुहुन्छ। अब आज एकदम भयङ्कर जोरदार रमाइलो हुन्छ भन्ने हाम्रो पूर्वानुमान छ।
हो,
आज अहिलेलाई यति गरौँ है त,
अहिलेलाई यति गरेर अलिअलि बोल्नु न यहाँको यो मनोरम दृश्यको बारेमा यसो।
ठिकै छ। एकदम मनोरम दृश्य छ, हल्का मौसम खुलेको छैन।
हजुर
कुहिरो लाहा भोल्टारतिर पनि एकदम राम्रो देखिन्छ, यता उता करापुतिर पनि देखिन्छ, डौडुवा देखिन्छ, करापु कोट देखिन्छ, बाङ्ग्रे देखिन्छ, नेटा देखिन्छ, वा के भन्छ तान्द्राङ टक्सार देखिन्छ, सबै कुरा देखिन्छ।
हजुर,
सब कोट देखिने, मुटुको चोट नदेखिने।
ल ल ल ल, धन्यवाद।
त्यस्तो ठाउँ हो। अनि यो असाध्यै रमाइलो ठाउँ, यहाँ घुम्न आउन चाहनेलाई पनि तपाईँ के भन्नुहुन्छ?
बाँकी कुरा भोलि, बाँकी कुरा भोलि भोलि शेरबहादुर देउवा कस्तो कि अब पुरानो आलु मात्रै रहेछ।
भन्नु न, भन्नु। हाम्रो त्यो भुटन रेडी भइसकेको छ भने अब यो
तर मलाई शङ्का त लागेको थियो, आलु चाहिँ राम्रो
के भन्छ गुरुहरू यसलाई?
चिनी हालेर पकाएर रहेछ, लड्डु बनाएर रहेछ।
चिनी अलिक कम भएको, कम भएको,
रोस्ट पनि अब यसरी रेडी हुँदैछ। रोस्ट चाहिँ हामीले टक्क यसलाई के भन्छ गुरु, यो के गरेर राखेको हामीले यो
यो त्यही गरेर राखेको।
मेरिनेट भन्छ, के भन्छ यसलाई? के अरे यो रोस्ट चाहिँ अब बनाउने हो।
कुन भाषामा भन्ने?
अब रोस्ट बनाउने तयारी अवस्थामा छ है त साथीहरू। ल
कचौरा होइन एउटा
यस्तो भएको छ है हाम्रो ग्रेभी।
ए भयो, यहीँ रहेछ।
हाम्रो भुटन हो यो साथी हो, भुटन यस्तो भइसकेको छ। अब हामी थालमा राखेर हेर्दैछौँ कस्तो हुन्छ।
हेर्दैछौँ अब। ल
अलिकति राखौँ सर, ग्रेभी बनाऊँ अलि बढी नै। अब हाम्रो अचार मुलाको मिठो अचार बन्दैछ। त्यसमा मुला हामीले ठाडो ठाडो बनाएर चाना काटिसकिएको छ भने यो सेतो तिल मिक्सरमा घ्वार्र बनाएर लिएर आइएको छ। अब योसँग अब हाम्रो यो खुर्सानी पनि मोलिसकिएको छ। हाम्रो कल्पना म्याडम, हाम्रो सानीमा अनि शशिकला म्याडमको विभाग छ यो अचार बनाउने। ल असाध्यै यो अचार एकदम मिठो होला जस्तो छ, देख्दा उहाँले मोल्दै हुनुहुन्छ। अब यसमा के के जान्छ त नि प्रभुहरू?
अब यहाँ जान्छ
यो पहिलो चरणको पिकनिकमा यो भुटन सहित बाबु नानीहरूले खाइरहेका छन्, असाध्यै मिठो मानेर है। बिहानको यो ब्रेकफास्ट बराबरै भयो है त, असाध्यै राम्रो छ, राम्रो छ। ल
विकल सर यता हामी बाहिर छौँ है।
ल सानोहरू खाऊ है। ल मिठो छ कान्छी? हो
केटा आफ्नो व्यवस्था मिलाइयो अब।
टेकेन सर, त देखाउनुहोस् त त्यहाँ कस्तो भयो तपाईँको। हाम्रो टेकेन्द्र सरले, आदरणीय टेकेन्द्र सरले च्याट्ट आहा खसीको मासु पकाउँदै हुनुहुन्छ। ल है त, एकदमै उहाँले मिठो बनाउनुहुन्छ। चखाउने कतिखेर हो?
यो त्यही कल्याङ भनेको यही हो,
ऊ त्यो उता देखेको कल्याङ है, यही चाहिँ यसलाई के भन्छ सालगाडी माझी गाउँ के के भन्छ यसलाई।
यो सालगारी नै भनिन्छ।
यता फोटो तान्नु न, आउनु न।
बुझ्नु भने अब उतो माथि भयो।
ऊ त्यहाँ कुन कुन बच्चा सुतेको त्यहाँ लडेको? उहाँ हेर्नु त, को एन्सालको टावर छ यहाँ सरर भने यतापट्टि हामीले के देख्छौँ? एनटिसीको टावर छ है त। चिसङ्कुको भ्यू टावर है यो। हेर यहाँ एउटा के गुरु, एउटा त्यो फलाम उ गरेर ड्रिल गरिदिएर यहाँ ओल्डिङ गरिदिने नि, यो हल्लिन्थेन यार। जाम जाम तले। सानो कान्छाहरू किन नखाएको? फाल्न लाग्यो? खाऊ खाऊ यहीँ खाऊ। ओ घर लानेतिर मन नलाऊ है, यति जाबो यहीँ खाएर सकिन्छ। सधैँ घर लाने घर लाने घर लाने। घरको सबभन्दा सानो तिमीहरू होइन? सानो मायालुहरू। ओ सत्यम के छ? खाऊ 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 खाऊ, घाँटी खान पर्यो ल, खायो घाँटी खाऊ ल। ओ अनु ल भन्नु कस्तो लागिरह?
एकदमै रमाइलो भइरहेको।
ल।
आजको एउटा गीत गाइदिनुहोस् यो सिलसिलामा, एक टुक्का अलि यता बसेर।
उतै गाइराखेको नि उता गीत त सुनिँदैन होला नि।
ल ओए बाबु, ल अहिले फेरि है। सानो कान्छाहरू खाऊ है, खाऊ, फाल्न पाइँदैन। पहिला मासु खा, त्यो भात खा।
होइन फालेन म।